कलेजमा एकजना विद्यार्थीले एउटा लात्ताले हान्दै थियो, बिचरा सँगै पढेको क्लासमेट होला। कसले लडाएको त्यसरी हामीलाई? किन लडेको हामी त्यसो होइन? त्यो माथि चाहिँ नै होइन अरबौं खरबौं चाहिँ अनियमितता गरेको भन्ने कुराहरू छ। त्यस्ता नेताको पछाडि लागेर हामीले आफ्नो साथीको नाक फुटाइदिनु,
कम बोल्छु फेरि हात चाहिँ छिटो चल्छ है। यति याद गरेर राख्नु। हामीले त्यो भेट्यो भने चाहिँ राम्रो हुँदैन, अहिले सुध्रिनु होला तपाईँहरू। यति भन्दै म बिदा हुन चाहन्छु। र मेयर साहबको
मेयरलाई सबैले खुट्टा तान्छ, उसलाई भोट हाल्नु दिनु नदिने विचार गर्छन्, तर हामीले त्यो।
पैसा कमाउनेतिर अलिकति हुन्छ भने उसले काम गराउने मान्छे कामदारलाई पनि मैले ज्याला भरे पाउँछु भन्ने हो। त्यसले गर्दाखेरि श्रमदानबाट गर्ने काममा मात्रै जनचेतना फैलिन्छ र देशभक्ति सिर्जना हुन्छ। त्यहाँ।
यहाँ सहयोग, एउटा सहयोग राशि हाम्रो ऐतिहासिक धरोहर, हाम्रो ऐतिहासिक आस्था सुम्निमा पारुहाङको प्रतिमाको लागि एउटा सहयोग दिन बुवा आमा यसरी यहाँ उपस्थित हुनुभएको छ। उहाँहरू चाहिँ पहिल्यैदेखि मेयर हर्कराज साम्पाङज्यूको एउटा समर्थक पनि हो। उहाँको कामलाई चाहिँ एकदमै प्रोत्साहन गर्नुहुन्छ र हामीलाई पनि प्रेरित गर्नुहुन्छ, तिमीहरूले राम्रो गर्ने मान्छेलाई जहिले पनि सघाउनुपर्छ अगाडि बढेर भनेर। बडाबडीलाई हामी सचेत धराने समूहको तर्फबाट एकदमै हृदयबाट नमस्कार पनि गर्न चाहन्छौँ। र मैले आज म पनि खुसी छु, किनभने हाम्रो बुवा आमा पनि हामीले गरेको कामलाई सपोर्ट गर्न यसरी हामीसँग यसरी हाम्रै कर्मथलो भन्नुपर्छ यो, यसरी यहाँ आइदिनुहुन्छ, खुसी लाग्छ। र आज म अब एउटा सानो ऐतिहासिक आस्थाको धरोहर हाम्रो सुम्निमा पारुहाङको प्रतिमाको लागि अब म सहयोग वाचन गर्दैछु। स्वर्गीय बुवा चन्द्रबहादुर लिम्बू इजम र स्वर्गीय ममतामयी आमा श्री चन्द्रमाया लिम्बू इजम को पुण्य स्मृतिमा बुवा आमाले छोरा बुहारी ब्रिटिस एक्स आर्मी 2115 8014 सार्जन बिर्खबहादुर लिम्बू इजम यहाँ हुनुहुन्छ र देशमाया लिम्बू इजम उहाँ हुनुहुन्छ र देशमाया लिम्बू इजम धरान 8 सिद्धार्थ मार्ग हाल युकेबाट हो। हाम्रो छोराहरू चाहिँ सचेत धराने समूहको संरक्षक हर्कराज लिम्बू उहाँ छोरा हो र अर्को छोरा विमल लिम्बू इजम हुनुहुन्छ र बुहारीहरू दया लिम्बू इजम, सोमा लिम्बू इजम र छोरीहरू विष्णु कुमारी लिम्बू इजम, बुद्धमाया लिम्बू इजम र नाति सेन्जियो लिम्बू इजम फुटबल खेल्नुहुन्छ बाबु हङकङमा बसेर पनि। नातिनीहरू इक्सा लिम्बू इजम, समीक्षा लिम्बू इजम र स्नेहा लिम्बू, समीक्षा लिम्बू इजम चाहिँ यहाँ हुन्छ, स्नेहा घरमा हुन्छ। र इक्सा लिम्बू चाहिँ हामीले गर्व गर्नुपर्ने छोरी हो। स्नेहा लिम्बू चाहिँ इजम चाहिँ हामीले गर्व गर्नुपर्ने छोरी हो। हङकङ नेसनल टिमको फुटबल प्लेयर हो उहाँ। त्यो फुटबल प्लेयर भएर नेपालको नाम त्यहाँ राख्नु भएको छ हाम्रो एउटा गोर्खाली छोरीले। र अहिले उहाँले फुटबल एकाडेमीबाट स्कलरसिप पाएर अमेरिकामा उहाँलाई स्कलरसिप दिएर अमेरिकामा हुनुहुन्छ, फुटबल खेल्नुहुन्छ, खुसी लाग्छ। अनि यस्तो ऐतिहासिक पृष्ठभूमिको खेल भूमिबाट पनि हुन्छ। हाम्रो हर्क पनि अब बडी बिल्डिङमा धेरै मेडलहरू, पूर्वाञ्चलहरू, मिस्टर धरानहरू भएर थुप्रै मेडलहरू हासिल गर्ने मान्छे, जस खेल जगतका एउटा पनि हुन्छ, खुसी लाग्छ। यो ऐतिहासिक काम अहिले मेयर हर्कराज साम्पाङज्यूले थाल्नु भएको छ श्रमको विकास गर्नुलाई। यो श्रमको विकासलाई कहिले पनि मर्न दिनुहुन्न, यहीबाट हाम्रो देशको आर्थिक उन्नति पनि छ भनेर बडाबडी हाम्रो बुवा आमाले पनि जहिले पनि हामीलाई प्रेरणा दिनुहुन्छ। मेरो 83 वर्षको आमा दोकानमा बसिदिनुहुन्छ र म श्रम गर्नु जान्छु, किनभने मैले पनि भात खानुपर्छ नि, होइन? त्यही भएर यो उहाँलाई किन हाम्रो आमा बुवाले नै आशीर्वाद दिएर उहाँलाई जहिले पनि जीवित राख्नुहुन्छ। उहाँले गरेको काम उहाँहरूको दुश्मनी सार्नुको लागि त्यो पाइप काट्दैमा धरानमा पानी रोकिनेवाला छैन। हाम्रो हातहरू अझै झन् दुईटाको ठाउँमा चारवटा भएर अगाडि बढ्नेछ। किनभने कसैले राम्रो काम गरेको छ त्यसलाई मार्नु हुँदैछ, त्यसलाई मार्नु भनेको धराने जनताको भावनासँग खेल्नु हो। यति भन्दा फेरि एकपल्ट म यो डबल वाचन गरेँ। स्वर्गीय बुवा चन्द्रबहादुर लिम्बू इजम र स्वर्गीय ममता मैया आमा सञ्चमाया लिम्बू इजम को पुण्य स्मृतिमा छोराबुहारी ब्रिटिस एक्स आर्मी 2115 8014 सार्जन बिर्खबहादुर लिम्बू इजम र श्रीमती देशमाया लिम्बू इजम, धरान 8 सिद्धार्थ मार्ग हाल युके छोराहरू विमल लिम्बू इजम, हर्क राज लिम्बू इजम, बुहारी दया लिम्बू इजम, सोमा लिम्बुइजम, छोरीहरू विष्णु कुमारी लिम्बुइजम, बुद्धमाया लिम्बुइजम, नाति सेन्जियो लिम्बुइजम र नातिनी इक्सा लिम्बुइजम, समीक्षा लिम्बुइजम र स्नेहा लिम्बुइजमबाट आज उहाँहरूले सुम्निमा पारुहाङ प्रतिमाको लागि रु 1,15,505 रुपियाँ सहयोग गर्नुभएको छ। सहयोग रकम चाहिँ हाम्रो बडाको हातबाट दत्त मामालाई दिनुहुन अनुरोध पनि गर्दछु।
अब
बसेर दिँदा पनि केही फरक पर्दैन।
होइन, उठ्छ नि बाजेलाई ठ्याक्कै डर लाग्छ कि यति भएर कममा पनि आउनु पाएको छुइनँ। होइन,
होइन, छोरी छ नि, नानी छ नि।
र यति भन्दै म माइक चाहिँ अब हाम्रो दत्त मामालाई जसले यत्रो बिडा सम्हालिरहनु भएको छ उहाँलाई हस्तान्तरण गर्न चाहन्छु।
सर्वप्रथम त सेवाहरू भन्न चाहन्छु। यहाँ हाम्रो 21/15/80/14 सार्जन बिर्खबहादुर लिम्बू इजम चाहिँ साँच्चै भनौँ भनेदेखि उहाँको आफ्नो जिउ अनुसार जङ्गल फाँडेर कुदेको हाम्रो मेर्सा जस्तो फुर्ती जमानामा सार्जन त्यसै पाएको होइन। उहाँले साह्रै कष्ट दुःख गरेर जङ्गलमा तपाईँको रामबहादुर घिसीको पालामा त्यति बेला चाहिँ उहाँ लडाइँमा फर्केर आउनुभयो। सेवाहरू भन्न चाहन्छु। त्यता दिदीलाई पनि सेवा, नाता पनि छ, उहाँ दिदी पर्नुहुन्छ मेरो, र उहाँसँग धेरै हामी चिनाजाना भएको र तपाईँले यो आज सुम्निमा पारहङको लागि आउनुभयो। यो जति ठुलो योगदान के हो र? मरेर मान्छे लानु के छ एक बारको जिन्दगी? यो स्वर्गलाई हामीले बाबुआमाको त्यो पितृहरू स्वर्ग जानेहरूलाई तपाईँले यसरी गर्नुभएको छ र कोका खोला अथवा यो हाम्रो सुम्निमा पारङको कोखमा ती हाम्रा पितृहरू गएर बसेर तपाईँ हामीलाई आशीर्वाद दियोस् भन्दै म फेरि सेवाहरू भन्न चाहन्छु।
हेलो,
यसै गरी अर्को म वाचन गर्नु गइरहेको छु। स्वर्गीय आमा बीबी शोभा राई, जन्ममिति
ए ल ल ल,
हजुर
त्यता आउनु त के अरे होइन, दिदीहरू आउनु, दाजु र दिदी यता आउनु ल।
हुन्छ र यहाँ वाचन गर्नु गइरहेको छु अर्को फेरि स्वर्गीय आमा बीबी शोभा राई, जन्म 2000 भाद्र 12 गते र स्वर्गीय 2073 सालमा हुनुभएको रहेछ। उहाँको स्मृतिमा उहाँ पनि हुन्छ मेरो पल्टनको गुरुजी, त्यो गुरुजीलाई पनि मेरो एकदम सलोट। उहाँको नम्बर हो 21167785, कप्रो रत्नबहादुर रत्न राई र उहाँको श्रीमती माला राईबाट जन्मथलो पहिले चाहिँ खोटाङ र हाल धरानमा बस्दै धरान 15 बस्नुहुन्छ। उहाँ अहिले हाल युकेमा कार्यरत गर्दै हुनुहुन्छ। कर्मथलोबाट हेर्दै गर्नुहोला तपाईँले। म दत्त कुमार लिम्बू सदा म सलोट गर्छु हाम्रा गुरुजीहरूलाई। उहाँको के अरे आर्मीकै नम्बर मिल्ने मिल्ने तरिकाले उहाँले पैसा पठाउनु भएको छ। 1,77,000 1,07,785 रुपियाँ उहाँले चाहिँ सुम्निमा पारङलाई गर्नुभएको छ। धन्यवाद गुरुजी, तपाईँलाई पनि। तपाईँले आफ्नो आमाको नाममा यसरी गर्नुभयो र आमा पनि त्यही स्वर्गमा गएर बसेर तपाईँ हामीलाई आशीर्वाद दियोस् भन्ने म चाहन्छु भन्दै म यो पनि हस्तान्तरण गर्न चाहन्छु।
मामा उहाँहरू हुनुहुन्छ त्यता, दिदी पहिला ब्यागभरि लिएर आउनु भएको।
यो होटल
मामा यता
कहिले बाँचेको बाँचेको।
यो चाहिँ 1,07,750।
ल हुन्छ।
हुन्छ।
होइन, 85 ठिक छ होइन, 700 चाहिँ बाँकी रह्यो। मैले चाहिँ
धन्यवाद। अहिले मिलाउनु है ल। यसै गरी अर्को हुनुहुन्छ भरत नवीन राई र उहाँको श्रीमती विमला राई। उहाँहरू हेर्नुहोस् त, उहाँ 87 धामबाट आउनु भएको छ, 9 झापा, पुरानो उहाँ पनि खोटाङवासी हुनुहुन्छ। र उहाँले पनि स्वर्गीय आमा कर्णलक्ष्मी राई र छोरी रेखा राईको स्मृतिमा उहाँहरूले पनि गर्नुभएको छ। सरी भन्न चाहन्छु, छोरी यति छिटै बित्नु नहुने, भर्खरको नानी तर बित्नु भएको छ। तर उहाँको जन्म र मरणको चाहिँ म अलिकति सुनाउनु पर्यो। जन्म 2052 साल भाद्र 17 गते जन्मिनु भएको रहेछ। छोरी स्वर्गीय हुनुभएछ 2072 साल श्रावण 30 गते। त्यसै गरी आमा कर्णलक्ष्मी राईको पनि जन्म 2000 सालमा हुनुभएको रहेछ र उहाँको मृत्यु 2004 महिना के अरे 16 गते जन्म भई मृत्यु चाहिँ 2039 साल 6 महिना 26 गते उहाँले हुनुभएको रहेछ। उहाँहरू पनि यसरी दुःख लिएर नबस्दिनु होला, सायद उहाँलाई केही मान मर्यादा हामीले पुर्याउन सक्यौँ होला। तर आज यति बसेको सम्पूर्ण के अरे दाजुभाइ मञ्चले बोलेको तपाईँको सूर्य आमा छोरीलाई पनि माथि सुम्निमा पारुहाङको कोखमा बसेर तपाईँहरूलाई आशीर्वाद दियोस् भनेर सेवारो भन्न म चाहन्छु। हजुर, सेवारो सेवा। र उहाँले पनि सहयोग गर्नुभएको छ 1,01,000। उहाँलाई धेरै धेरै धन्यवाद म दिन चाहन्छु। यसै गरी यो त तपाईँको होइन,
दाजु दाजु भाउजू भाउजू यता आउनु न, भाउजू खिचिदिनु न।
यसै गरी आउनु भएको रहेछ मार्फत चाहिँ जहरमान थेबे।
सत्य भाइ उहाँलाई खिचिदिनु त, उहाँ यता आउनु।
उहाँले चाहिँ यो के अरे बहराइन आदिवासी जनजाति महासङ्घ बहराइनबाट के अरे थोरै भए पनि धेरै भए पनि एक थुकी सुकी हजार थुकी नदी भने जस्तो उहाँले लिएर आउनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँले ल्याउनु भएको पैसा छ 31,000। उहाँ यो पनि धेरै धेरै धन्यवाद दिन म चाहन्छु तपाईँलाई।
उहाँलाई नै
ल।
अहिले एकछिनमा भन्न बिरेन ल। दाजुको पालो।
हस्, धन्यवाद। अब म यहीँबाट कोका भाग दुईको जुन केही सहयोगहरू बिहानदेखि हामी यो सहयोगकै क्रममा छौँ र म सरासरी नाम वाचन गर्न लागिरहेको छु। र यहाँ हुनुहुन्छ X 21165629 Lok Bahadur Subba कोका खानेपानीको लागि हामीलाई 14,000 सहयोग गर्नुभएको छ। यो चाहिँ हाम्रो हर्कराज लिम्बू सचेत धरानीका हाम्रो संरक्षक हर्कराज लिम्बूले हामीलाई यहाँसम्म ल्याइपुर्याउने सहयोग गर्नुभएको छ। उहाँले यो मात्रै होइन, विभिन्न अभियानमा विभिन्न हाम्रो पाइप, ठुलो पाइप बोक्नु, ठुलो ढुङ्गा बोक्नु पऱ्यो भने हामी हर्कराज लिम्बूलाई सम्झिन्छौँ। जहिले पनि यहाँहरूले देखिसक्नु भएको छ। मैले धेरै अभिव्यक्ति दिनुभन्दा हजुरहरूले मिडिया मार्फत हेरिरहनु भएको छ। मैले धेरै हर्कराज लिम्बूको बारेमा मैले धेरै कुरा मैले गर्न चाहिनँ, किन उहाँको कामले उहाँले चाहिँ वर्ल्डमा विश्वले हेर्ने उहाँलाई चिनिसकेका छन्। मैले जति भन्दा पनि उहाँलाई कमी थोरै नै हुन्छ र उहाँलाई पनि धेरै धेरै धन्यवाद नगर प्रमुखको तर्फबाट र हामी सम्पूर्ण टिमको तर्फबाट उहाँलाई धन्यवाद भन्न चाहन्छु। हर्कराजजी, धन्यवाद। त्यसै गरी धरान क्लिक हाम्रो पत्रकार मित्र हुनुहुन्छ रोहित कोइजी, उहाँले हामीलाई यो कोका 2 कोका 1 धरानका विभिन्न विकासका विभिन्न क्याम्पेनहरूमा हामीलाई धेरै सहयोग गर्नुभएको छ। उहाँ पत्रकार आफ्नो एउटा चाहिँ पेसागत गरेर पनि हामीलाई यहाँसम्म जोडिनुको लागि धेरै उहाँ युके गए पश्चात हामीलाई धेरै सहयोग गरिरहनु भएको छ। उहाँको पनि मैले के धेरै बोलिराख्ने, अभिव्यक्ति के दिइराख्ने, त्यो तपाईँहरू चाहिँ सम्पूर्ण मिडियाका साथीहरूको चाहिँ साथीहरूले देखाइसक्नु भएको छ, विश्वले चिनिसकेको छ। मैले भनेको कुरा उहाँहरूको कमी नै होला, त्यस कारणले गर्दाखेरि उहाँलाई पनि
हाम्रो नगर प्रमुखको तर्फबाट र हामी सम्पूर्ण टिमको तर्फबाट धेरै धेरै धन्यवाद भन्दै म यो चाहिँ 1 लाख रुपियाँ उहाँ दिने दाता हुनुहुन्छ धरान सत्रबाट क्याप्टेन रामचन्द्र राई र श्रीमती पूर्णलक्ष्मी राई युके फास्टनमा हुनुहुन्छ। अहिले हाल चाहिँ उहाँहरू चाहिँ पुर्खौली चाहिँ यही धरान 17 रहेछ। उहाँहरू चाहिँ हालमा चाहिँ युके फास्टन भन्ने ठाउँमा हुनुहुन्छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। हामी धरानको चाहिँ समस्या हजुरहरूले टाढा बसेर बुझिदिनु भएको छ। हजुरहरूले बुझेकै कारणले गर्दा हामी अहिले कोका भाग 2 पानी करिब करिब ल्याइसकेका छौँ र यहाँ सम्पूर्णलाई अब धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यो हाम्रो धरान क्लिक हाम्रो रोहितजीलाई म यो रोहित कोइलीलाई म यो दिन चाहन्छु। हस्त
यो चाहिँ अलिकति बोलिहाल्छु। यो रामचन्द्र राई र श्रीमती पूर्णलक्ष्मी राईको छोरा हुनुहुन्छ हाम्रो डाक्टर महा राई। उहाँ चाहिँ हाम्रो मेयर साहबको भान्जा पनि हुनुहुन्छ होइन। उहाँ चाहिँ अहिले धरान समाज युकेको उपाध्यक्षमा निर्वाचित हुनुभएको छ। उहाँलाई धेरै धेरै बधाई पनि दिन चाहन्छु। र यो चाहिँ फेरि कस्तो भयो भने अस्ति ग्रेसको पैसा चाहिँ यहाँ जुन सुम्निमा पारुहाङको 46 लाख बराबरको चाहिँ ह्यान्डओभर हुँदाखेरि मेयर साहबले बोल्नु भएको थियो कि त्यहाँनिर अहिले कोकाको त्यो पाइप खरिदमा चाहिँ अलिकति समस्या भइरहेछ होइन, आर्थिक अभाव छ भन्दाखेरि उहाँले त्यो भिडियो हेर्दा हेर्दै पज गरेर मलाई मेसेन्जरमा कल गर्नुभयो क्या डाक्टर महाले, अनि यस्तो रहेछ त म अलिकति पैसा पठाइदिन्छु भन्नुभयो र अहिले उहाँले पठाइदिनु भयो। र यो सँगै म हाम्रो सङ्गला बहिनीलाई पनि यहाँ बोलाउन चाहन्छु। उहाँले नै टोटलको लागि त्यो खानाहरू खुवाउनको लागि भनेर टोटल टोलीलाई 8,000 पनि पठाइदिनु भएको छ। यो पनि मैले यहाँ यहीँबाट। हस्, धन्यवाद। 8,000, यो चाहिँ 1 लाख रुपियाँ।
यो यहाँहरूलाई अब अन्त्यमा हाम्रो बहिनीको केही कुरा छ,
सेवा नमस्कार, गुड मर्निङ। हाम्रो चाहिँ म चाहिँ एउटा सूचना पनि प्रवाह गर्नलाई चाहिँ यहाँ आएको हो। आउनु त म सधैँ आइहाल्छु होइन। हाम्रो चाहिँ यो चैत्र 29 गते कोका खानेपानी सहयोगार्थ कार्यक्रम कोका साङ्गीतिक साँझ 2 आयोजना हुँदैछ चैत्र 29 गते। कलाकारहरूसँग भर्खरै पनि त्यहाँ वाट्सएपमा कुराकानी भइसकेको थियो। हामी भोलिसम्ममा चाहिँ उहाँहरूलाई फाइनल गरेर पर्सि अथवा निपर्सि चाहिँ प्रेस मिट गरेर को को आउँदै हुनुहुन्छ भनेर चाहिँ हामी सार्वजनिक गर्नेछौँ। डेट चाहिँ चैत्र 29 गते। जसरी चाहिँ कोका खानेपानीको पहिलो कन्सर्ट र त्यसै गरी सुम्निमा पारुहाङको पहिलो दोस्रोलाई चाहिँ ऐतिहासिक रूपमा सफल बनाउन सहयोग गर्नुभएको छ र यो कन्सर्टलाई पनि त्यसरी नै सबैजनाले सहयोग गरेर चाहिँ धरानको विकास समृद्धि र धरानको चाहिँ मेयरले चाहिँ धरानलाई पानी खुवाउने अभियानलाई चाहिँ सबैले सहयोग गरिदिनु होला भन्दै हार्दिक अपिल पनि गर्दछु। सेवा।
धन्यवाद धन्यवाद।
अब दाताले बोल्नुहुन्छ अरे है उहाँले।
अब यसै गरी हाम्रो हजुरले केही कुरा राखिदिनु होला।
धन्यवाद। विशेष त आदरणीय हाम्रा श्रमपिता डाक्टर साम्पाङज्यू, पत्रकार साथीहरू र सम्पूर्ण अभियन्ता साथीहरू, एकमुष्ट सेवा र नमस्कार। म चाहिँ किराँत के अरे आदिवासी जनजाति महासङ्घ बहराइनको पूर्व अध्यक्ष। मलाई चाहिँ आदिवासी जनजाति महासङ्घ बहराइनले यस धरानका श्रमपिता अथवा जुन अहिले हाम्रो सांस्कृतिक सभ्यता बचाउ अभियानमा सुम्निमा पारुहाङको स्तम्भ चाहिँ चिन्डे डाँडामा निर्माणाधीन अवस्थामा छ, त्यो चाहिँ विश्वबाट चाहिँ आर्थिक सहयोग जुटिरहेको अवस्थामा बहराइनमा पनि श्रम गरेर रहनुभएका र त्यो एउटा जातीय संस्थाको रूपमा आदिवासी जनजाति महासङ्घ बहराइन चाहिँ जम्मा किराँत याक्थुङ सोम्लोङ, किराँत राई ययोखा, चाहिँ नेपाल मगर सङ्घ, तमु सेवा समाज, के अरे तामाङ घेदुङ लगायत विभिन्न संस्थाहरू सङ्गठित आदिवासी जनजाति महासङ्घले चाहिँ सानो रकम उहाँको यो श्रम गरेर चाहिँ धरानलाई चाहिँ एकदम समुन्नत बनाउने अभियान साथसाथै यहाँका सांस्कृतिक सभ्यताहरूलाई पनि बचाएर राख्नुपर्छ है भनेर यहाँका पुराना बासिन्दाहरूको सभ्यतालाई संरक्षण गर्नका लागि यहाँ जुन एउटा चिन्डे डाँडामा निर्माणाधीन अवस्थामा रहेको सुम्निमा पारुहाङको स्तम्भ बनाउन सानो एउटा सहयोग चाहिँ 31,000 चाहिँ उहाँले म मार्फत मेयर साहबलाई अथवा उहाँको टिमलाई हस्तान्तरण गर्न जुन मलाई जिम्मेवारी दिनुभएको थियो, त्यसैले गर्दा म यहाँ आएको। र म हजुरहरूको मिडिया र यहाँ जति पनि अभियन्ता साथीहरू रहनुभएको छ उहाँहरूको यो पारदर्शिता अनि यो अभियानमा जुटेको साथ सहयोगहरू देख्दा एकदम उत्साहित भएको छु।
र हामी सबैले नै हो यसरी विकास अनि सभ्यताको विकास, संस्कृतिको विकास लगायत आफ्नो आमूल देशकै विकास पनि गर्नुपर्छ भन्ने अभियान हामी सबैको हुनुपर्छ भन्ने पनि अब हाम्रो धारणा। र एउटा सानो सहयोग लिएर म यहाँ आएको थिएँ र त्यो हस्तान्तरण गरेँ। सम्पूर्ण अभियन्ता साथीहरू र सहयोग गर्नुहुने बहराइनमा अवस्थित सम्पूर्ण साथीहरूलाई पनि म विशेष धन्यवाद दिँदै यस निर्माण कार्यहरूमा धरान मात्रै बनाउने होइन, अब देशै बनाउने अभियानमा हर्क साम्पाङहरू जस्तो अभियन्ताहरू जन्मिनुपर्छ भन्ने एउटा शुभेच्छा म व्यक्तिगत रूपमा प्रकट गर्दै मेरो विचार यहीँ अन्त्य गरेँ। बहिनी, धन्यवाद।
अब हजुर।
आज यहाँ एउटा दैनिकी कार्यक्रममा आज म पनि यहाँ उपस्थित भएको छु झापाबाट र झापा शिवसतासी 9 मा अहिलेको मेरो बसोबास हो। र अहिले यहाँ हाम्रा श्रमका पिता मेयर साहबको जुन नेतृत्वमा जुन किसिमले अहिले चौतर्फी विकास भइरहेको छ, सांस्कृतिक, प्राविधिक र यो भौतिक विकासहरू सम्पूर्ण भइरहेको छ। यो अत्यन्तै देशको लागि चाहिँ अहिलेको अवस्थामा आवश्यक यो एउटा पाइला हो, यो एउटा मोडल हो र यो चाहिँ अब देशले मागिरहेको छ र यो मोडलमा नगइकन हाम्रो नेपाल देश बन्न सक्दैन भन्ने कुरो हामीले महसुस गरेको छौँ। यहाँ भुइँ मान्छेहरूले महसुस गरेको छ। माथिल्लो तहका मान्छेहरू भनेको चाहिँ देशलाई ठग्ने मात्रै भन्ने हामीले देखिसकेका छौँ, बुझिसकेका छौँ। त्यसैले आम मान्छेहरू अब नेपालका माया गर्ने देशप्रेमी मान्छेहरू चाहिँ अब यो मोडलमा एकाबद्ध भएर चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने मैले महसुस गरेको छु र आम हामी सर्वसाधारण मान्छेहरूले बुझिसकेका छन्। त्यसै भएको हुनाले अहिले म उहाँ टाढाबाट भए पनि यहाँ यो सांस्कृतिक बचाउ अथवा सांस्कृतिक धरोहर सुम्निमा पारुहाङलाई सहयोगको लागि मैले सानो एउटा यहाँ चाहिँ सहयोग स्वरूप चाहिँ यहाँ हस्तान्तरण गरिसकेको छु। र यहाँ के पनि छ भने साम्प्रदायिक भत्काउने, जातीय विभेदता ल्याउने खालको यो सांस्कृतिकमा पनि छन् र त्यो पनि त्यो सांस्कृतिक सम्पदाहरूको पनि विकास नहोस् भन्ने केही मान्छेहरू छन् र त्यसलाई भत्काउन खोजिरहेका छन्। यो सबै राष्ट्रको चाहिँ के हो भनेदेखि यो सम्पत्ति हो। जसरी पशुपति चाहिँ सबैको राष्ट्रको एउटा सम्पत्ति, सांस्कृतिक सम्पत्ति हो, जसरी बौद्ध मन्दिरहरू चाहिँ सबैको सम्पत्ति हो, त्यसै गरी यो सुम्निमा पारुहाङ पनि सबै आम मान्छेको सम्पत्ति हो। भलै गएर चाहिँ तपाईँको कुनै एउटा समुदायले चाहिँ आस्था मान्नुहुन्छ, आस्थाको केन्द्र मान्नुहुन्छ, त्यो अलग कुरा हो। र हामी पनि पशुपतिको मन्दिरलाई हामी आस्था गर्छौँ। आस्था गर्नेले स्वतन्त्र रूपमा आस्था गर्न पाउनेछन्। हामीले बौद्ध मन्दिरहरूलाई पनि आस्था गर्न सक्छौँ। त्यसै गरी उहाँहरूले पनि यो सुम्निमा पारुहाङलाई पनि आस्थाको केन्द्रको रूपमा लिइदिनु म हार्दिक अनुरोध गर्दछु। र यसलाई हामीले देश फुटाउ, देश भड्काउ र समाज भड्काउ, समुदाय भड्काउको रूपमा कसैले पनि नलिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै भएको हुनाले यसरी चाहिँ यो सांस्कृतिक रूपमा पनि हामी एउटा होमा हैसियत मिलाउँदै जानु सबैलाई आग्रह गर्दछु। र यो श्रमको हकमा चाहिँ हाम्रो अहिले जुन एउटा सत्ताधारीहरूले चाहिँ तपाईँको सबैलाई भत्काइरहेको छ, सबैलाई चाहिँ हाम्रो हर्क साम्पाङ मेयर श्रम पिताले भन्नुहुन्छ, सबै दलमा चाहिँ मान्छेलाई भड्काइरहेको छन्, सबै तपाईँको धर्ममा जातिमा भत्काइरहेको छ। अब हामीले मिलाउनु पर्यो, हामी यो एउटा मोडलमा गर्छ मिलाउनु पर्यो, मिल्नु पर्यो। जबकि यहाँ धरानमा कति विकृतिमा भुलिरहेका युवाहरू हुन्छन्, जब त्यो के अरे श्रममा गइसकेपछि, त्यो माहौलमा गइसकेपछि त्यो विकृतिको जुन एउटा हेबिट बसिसकेको मान्छे पनि त्यो माहौलमा पसिसकेपछि उसको प्रभाव सकारात्मक बनेर जान्छ। उसको त्यो खराब त्यो जुन बानी आनी चाहिँ त्यो माहौलमा पसिसकेपछि उसको असल रूपमा चाहिँ उसको विचार परिवर्तन गरेर भएर जान्छ र त्यसरी हामीले माहौल बनाउँदै जानुपर्छ भन्ने सम्पूर्णलाई आग्रह गर्दै यो हाम्रो यो अहिलेको मोडललाई चाहिँ सबैले बचाउनुपर्छ, यसलाई मर्न दिनुहुन्न भन्ने म सम्पूर्ण आम नेपालवासीहरूलाई भन्दै म मेरो यो सानो कुरालाई चाहिँ उनी इस्तेमाल गर्दछु।
अब हजुरले पनि भन्नु, नाम मात्रै भए पनि भन्नु नि,
धन्यवाद।
नमस्ते, मेरो नाम चाहिँ कुसुम राई, म धरान 15 बस्छु।
कसको सहयोग ल्याउनु भएको भनिदिनु त।
हजुर, मेरो चाहिँ अब जस्तै दिदी भेनाको सहयोग चाहिँ लिएर आएको हो। अब त के भन्नु
श्रमदाता हुँ म भन्नु
ए हजुर, मेरो के अरे ऊ चाहिँ के अरे सहयोग चाहिँ सुम्निमा पारुहाङको लागि दिएको हो।
सहयोग चाहिँ सुन्नु
के अरे पैसा पनि भन्नुपर्छ?
भन्नु न।
1,07,750।
50।
नाम पनि भनिदिनुहोस्।
दाताहरूको नाम हजुर, के अरे
भन्नु
दिदी माला राई
दिदी माला राई, भेनाजु रत्न राई। हजुर, उहाँहरू चाहिँ युकेमा हुनुहुन्छ। यति नै है।
ल, अब मेरो साथको पाला आइपुग्यो।
यता बाबाहरूले के
अब केही कुरा हाम्रो अर्को सरको बाबाले भन्नुहुन्छ, राखिदिनुहोस्।
ए।
हाम्रो म चाहिँ ताप्लेजुङ जिल्ला बस्ने हो, फिरिङ्गे गाविसको हो। अहिले हाल बसोबास धरान वार्ड नम्बर 8 मा छु। र यो हामी हाम्रो मेयर हर्क साम्बाङको अभियानलाई सबैले सहयोग गरेर धरानलाई एकदम उच्च स्तरमा राख्नु पर्यो है। म धेरै कुरा गर्नु पनि चाहन्न, किनभने अलिक मलाई अप्ठ्यारो हुन्छ। त्यसले गर्दा यो अभियानमा सबैले सहयोग दिएर सर्वदानको अभियानलाई सबैले ध्यान दिएर सहयोग गरेर धरानले एकदम राम्रो गर्नु पर्यो। यो जनताले हाम्रो मेयरलाई सबैले खुट्टा तान्छ, उसलाई भोट हाल्नु दिनु नदिने विचार गर्छन्, तर हामीले त्यो मेयरलाई सबैले खुट्टा तान्छ, उसलाई भोट हाल्नु दिनु नदिने विचार गर्छन्, तर हामीले त्यो सबै जति गरे पनि केही नलाग्ने हामीले सहयोग दिनुपर्छ है भन्दै म त्यतिमै टुङ्गाउँछु, धेरै बोल्दिनँ।
हस् त, धन्यवाद हाम्रो आदरणीय बाबालाई। र हजुर आमा के भन्नुहुन्छ?
उहाँ के भन्नुहुन्छ?
के हाम्रो हर्कजीले
हाम्रो हर्क सरको चाहिँ सुनौ, उहाँको सुनौ।
नमस्कार सबैजना, मेयर साहब लगायत। अब म चाहिँ आज एकदमै खुसी छु र बाबाले पहिल्यै मलाई यो सहयोगको चाहिँ पहिल्यै भन्नुभएको थियो। मैले चाहिँ अब तपाईँ नै आउने आएर यो गर्नु भनेको थिएँ। आज यहाँ यसो सँगै बाबा आमा मेयर साहबलाई सँगै देख्दा खुसी लागेको छ। धेरै बाबाको इच्छा थियो, आमाको एकपल्ट भेट्छु यो गर्छु भन्नु थियो। अब म चाहिँ अब सुरुवातबाट अलिकति छोटो मिठो गर्छु। जस्तै हामीले अब यो घर दैलोमा हिँड्दाखेरि मेयर साहबसँग हिँड्दाखेरि अब मलाई केही थाहा थिएन, हाम्रो बाबा आमाले चाहिँ उहाँ सरलाई चाहिँ पहिल्यै चिन्दो रहेछ भनेर क्या। अनि यो हिँडेर जितेर उयो गर्दाखेरि मलाई भन्नुहुन्थ्यो क्या, एकदम राम्रो काम गर्दैछ केटा होइन, एकदम साथले अहिले धेरै मान्छे चिनेको छ होइन, त पढ्नु धेरै राम्रो हुन्छ नि भन्नुहुन्थ्यो क्या बाबाले मलाई। त्यति बेला यस्तो हुनुहुन्थेन, अहिले उहाँ धेरै बोल्नु खोज्थ्यो, तर उहाँको चाहिँ बोल्दाखेरि अब त्यो सबैमा असर पर्छ, आँखा चिम गरेर बोल्नुहुन्छ होइन, देख्नु भयो होला तपाईँहरूले। तर त्यही भएर म चाहिँ छोटो मिठो के भन्छु भने, यो जुन अहिले एउटा निष्पक्ष भावनाले हाम्रो मेयर साहबले धरानको लागि होइन पहिल्यैदेखि गर्नुभएको छ होइन, एकदम राम्रो काम गर्नु, सुम्निमा मात्र होइन सबैतिर स्कुलतिरदेखि लिएर हरेकमा उहाँहरूले गर्नु भइरहेको छ, सामाजिक संस्थादेखि लिएर सबै कामहरूमा। मलाई चाहिँ एकदम चित्त नबुझेको कुरा चाहिँ अहिले जस्तै पाइप काटिरहेको छ होइन, पहिला पनि हामी गएको थियो, गएको थियो पहिला पनि है।
हो, त्यसको बारेमा चाहिँ के भन्नु पर्यो अब?
यो चाहिँ अलिकति हाम्रो अब धराने दाजुभाइहरूले एकदम बुझ्नुपर्ने हुन्छ, साथीभाइहरूले होइन। हामीले मात्र होइन, मेयर साहब स्वयं खुद गएर उहाँ बोल्ने होइन, उहाँ त काम गरेर देखाउने मान्छे हो, हामीभन्दा धेरै काम गर्नुहुन्छ उहाँ। हामी एउटा पाइप तानेर आउँछौँ कहिलेकाहीँ होइन, उहाँ बिहानदेखि बेलुकासम्म गर्नुहुन्छ, त्यति खटिरहेछ। त्यस्तो व्यक्तिलाई हामीले साथ दिने कि नदिने त? त्यस्तो व्यक्ति छुटाउने कि नछुटाउने? कसले विकास गर्छ नेपालमा, कसले के गर्छ, त्यो छुटाउनु पर्यो। तपाईँहरूले चिन्नु पर्यो हाम्रो मेयर साहबलाई, हामीले चिनिसक्यौँ।
यो यस्तो पाइप काट्ने कामहरू नगरौँ होइन। म चाहिँ किनभने देखेको छु हामीले यो त्योभन्दा अगाडि कटारेमा पनि हामी गएको भाइ होइन, दुईजना भाइ डिहाइड्रेट भएर झन्डै मऱ्यो होइन, बोकेर ल्याउनु पऱ्यो त्यो पाइप गर्नु जाँदाखेरि होइन। यतिसम्म दुःख गरेको कमसे यो सबैले खाने पानीमा चाहिँ त्यसो नगरौँ न, राजनीति नगरौँ, काटको काट भनेर नपठाउँ है, यो चाहिँ नगरौँ। तर हामी थाहा पायो भने चाहिँ छोड्दिनँ है, म चाहिँ यहीँ भनिरहेको छु, कुनै दिन त अगाडि आउँछ होला, त्यति बेला यो मान्छेलाई याद गरिराख्नु। फेरि हामी कम बोल्छु, फेरि हात चाहिँ छिटो चल्छ है, यति याद गरिराख्नु। हामीले त्यो भेट्यो भने चाहिँ राम्रो हुँदैन, अहिले फेरि सुध्रिनु होला तपाईँहरू। यति भन्दै म बिदा हुन चाहन्छु र मेयर साहबको अझै पनि उच्च प्रगति अझै होस्, त्यो बाटोमा हामी सधैँ हिँडिराख्नु पाऊँ। र म चाहिँ के एउटा गर्छु भने उहाँको जबसम्म राम्रो काम हुन्छ तबसम्म हामी साथ म दिइरहन्छु, म व्यक्तिगतबाट पनि दिइरहन्छु र समूहबाट पनि दिइरहन्छ। त्यति भन्दै म सबैसँग बिदा हुन चाहन्छु।
हस् त, धन्यवाद हर्कजी,
धन्यवाद।
धन्यवाद।
तपाईँको साझेदारी घटना यहीँ गर्दै अब मेयरज्यूबाट अतिथिहरूलाई
हुन्छ, मैले यो यहाँलाई लगाइदिएँ सुरुमा है। ल धन्यवाद छ धेरै धेरै हजुरलाई।
माला लगाइदिनु होला अनुरोध गर्दछु।
ल यता ल नानीलाई पनि है, ल सरलाई पनि लगाइदिएँ। ल तपाईँलाई चाहिँ मैले यो सेतो भएको छ, ल यतै आउनु पर्यो। यो यसो भोलि छोराहरू भन्नुहुन्छ।
यहाँ बाजेहरूलाई लिएर आएको।
ए ल ल तपाईँलाई पनि ल, ओके welcome.
ए हस् सर।
ल अब मैले केही कुरा भने है त, ल लास्टमा ल त दाइ तपाईँ पनि आउनुहोस् ल रोहितजीलाई, ल
यतै आउनु पऱ्यो
पर्दै हो
रोहितजीलाई ल होइन ऊ के अरे फेरि समला रोइहाल्छ अहिले कुरा माने त रोइहाल्छ,
दिदी अलि अगाडि आउनु।
रुनु छिटो छ कि। ल ए दत्त दाइ, दत्त दाइ यता आउनु, यता यता एकछिन, यहाँ एकछिन 5 मिनट छिटो आउनु नि। त्यो त भइरहन्छ नि त, हिसाब किताब त हाम्रो भइ नै रहन्छ। ल आउनुहोस् आउनुहोस्।
पैसा चाहिँ नहराउने गरी आउनुहोस् न।
ल यहाँ टिम भेला आउनु पर्यो, टिम भेला आउनु पर्यो। ल ल के अरे धन्यवाद छ हाम्रो सैन्य यहाँ बाबा आमा आउनु भएको छ हाम्रो घरका सर। सबैभन्दा पहिला मैले उहाँहरूलाई धन्यवाद दिन चाहेँ सिनियरिटीको आधारमा पनि, र यता हाम्रो सर म्यामहरू है, हाम्रो घरका सर लगायत सबैजना जो जति चाहिँ आज यो सहयोग लिएर आउनु भएको छ उहाँहरूलाई विशेष धन्यवाद छ सबैभन्दा पहिला। र अरू सबैजना पत्रकारदेखि लिएर सबै अभियन्ता सबैजनालाई धन्यवाद छ। अब हामीले गर्न खोजेको कुरा यहाँहरूले बुझिसक्नु भएको छ। कुरा नबुझेको भए तपाईँहरू सहयोग लिएर आउनुहुन्न थियो, त्यसले गर्दाखेरि त्यही तपाईँको चाहिँ हो। र मैले यहाँ जे जति भन्छु यो चाहिँ मिडिया मार्फत अरूले पनि बुझुन् भन्न खातिर मात्रै हो, यहाँ मैले तपाईँहरूलाई बुझाउन चाहेको होइन, किनभने बुझिसकेर नै यो भइरहेछ। अब हामीले चाहिँ काम गर्नुपर्ने रहेछ मैले बुझेको कुरा त मलाई पनि थुप्रो गर्न आउँछ होइन, बोल्नै पऱ्यो भने 6 महिना ननस्टप भाषण गर्छु है, के के आउँछ आउँछ क्या, तर भाषणले देश बन्दैन रहेछ। त्यो बुझेर म मेयरमा निर्वाचित भएदेखि चाहिँ होइन कि हाम्रो हर्क सरहरूले एउटा संस्थै खडा गर्नुभयो सचेत धराने भनेर है, त्यो चाहिँ धरानको विकासमा होइन चाहिँ नै काम गरौँ भन्ने संस्था हो। त्यसरी नै अरू अरू संस्थाहरू थुप्रै संस्थाहरू खडा भए काम गर्नकै लागि र काम गर्नुपर्छ भनेर चाहिँ हामी अगाडि बढेर अहिलेसम्म कामै काम मात्रै गरिरहेको छौँ है, कामै काम कामै काम मात्रै। काम भनेको चाहिँ कस्तो रहेछ भने अफिस काम गर्न सकिँदो रहेछ, स्कुलमा पनि मन्त्रालयभित्र पनि काम हुन्छ, तर ती कामहरू भनेको चाहिँ पेपर वर्क मात्रै हो। फिल्डमा चाहिँ गर्ने काम चाहिँ हामीले भनिराखेको यहाँ है, काम त सबैले गरिराखेको छ तर फिल्डमा चाहिँ गरिराखेको छैन। त्यसले गर्दा फिल्डमै काम गर्नुपर्छ भनेर चाहिँ हामी उठ्यौँ र त्यसलाई चाहिँ अब हाम्रो चाहिँ यता बाबा आमा होइन युकेमा बसेर हेरिराख्नु हुँदो रहेछ बिचरा। अघि यहाँ बोल्दै हुनुहुन्थ्यो, यहाँ आउने बित्तिकै हामी भेट्यौँ सरहरू पनि बरायन भन्दै हुनुहुन्छ, विदेशबाट पनि हेरिराख्नु हुँदो। अहिले सिरियल हेर्नु छोड्यो अरे है, त्यो सिरियल हेरेर के गर्नु, त्यो खालि काल्पनिक कुरा, बुढाबुढीको झगडा, फल्नाले यस्तो फल्नाको त्यस्तो, ल परेको बिछोड भएको मात्रै हुन्छ। बरु त्योभन्दा हर्क साम्पाङले के गर्दैछ त्यो हेरौँ भनेर होइन हाम्रो अभियानमा है चाहिँ तपाईँको चाहिँ के हुँदैछ भन्ने कुरा चाहिँ हेर्नु हुँदो रहेछ। र त्यो कुरा पनि मलाई अत्यन्तै खुसी लाग्यो।
र त्यो माध्यमको रूपमा पत्रकार साथीहरूले आफ्नो चाहिँ त्यो सामग्री हाम्रो अभियानको उसलाई चाहिँ प्रसारण गर्नुभएको छ। तपाईँहरूलाई पनि धन्यवाद छ। र आज हामीले सुम्निमा र पारुहाङको प्रतिमा बनाउन खोजिरहेछौँ है, एउटा विशाल प्रतिमा है, एउटा सबैलाई आकर्षित बनाउने प्रतिमा। म चाहिँ कुनै पनि कुरा गर्दाखेरि त्यो कामले जनतालाई जोड्नुपर्छ जस्तो लाग्छ। अब जस्तै यहाँ माथि बहुभाषिक पाठशाला बनायो एउटा होइन, सिसाको कालो यस्तो गोलो घर बनाएको, त्यसले पब्लिकलाई तानेको देख्छु क्या म त्यहाँ है। गरिसकेपछि त्यसले पब्लिकलाई तान्नु पर्यो है, पब्लिकले बुझ्नु पर्यो, पब्लिकलाई आफ्नो हो त्यो भन्ने लाग्नु पर्यो। त्यस्तो किसिमले काम गर्नुपर्छ जस्तो लाग्छ र त्यसरी नै काम गरिरहेको छौँ। र श्रमको अभियान भनेको त्यही हो। अब त्यो पानीहरू हामीले ल्यायौँ, त्यो पानीहरू ठेक्का लगाउन पनि हुन्थ्यो है। अहिले त्यो पाइप जुन अहिले त्यहाँ बिगार्यो, त्यो साथीहरू को कोले बिगार्यो त्यहाँ, त्यो नगरौँ भनेर सबैले भनिरहेको छ, कतिले आक्रोश पनि पोख्नु भएको छ होइन। यो चाहिँ किन भन्दाखेरि सबैलाई माया लाग्छ क्या, त्यहाँ सबैको पसिना हो नि त, सबैको सहयोग हो होइन। त्यसरी चाहिँ सबै मान्छेलाई यो देशको विकाससँग जोड्ने मेरो चाहिँ चाहना छ। नत्र भने ठेकदारले लेखेको माया लाग्दैन थियो क्या देशको, हो त्यो अब त्यो चिनिँदैन पनि होइन, एक दिन आफू गएको पनि होइन, के माया लाग्छ त्यो लाग्दैन। तर हामी सबैजनाले कोका 1 र कोका 2 गरेर जम्मा हेर्ने हो भने त्यहाँ तपाईँको छैन 20औं 30औं लाख मान्छेले श्रम गरेको, दैनिक गरेन होला तर एकछिन गरेर विदेश गयो अथवा कहाँ के त मान्छे परिचालन त्यति धेरै भयो। र यसरी चाहिँ नै काम हामीले गरिरहेछौँ ताकि पब्लिकको अपनत्व होस् भन्ने हाम्रो चाहना हो। र त्यसरी नै सुम्निमा र पारुहाङको प्रतिमा पनि हामी बनाउँछौँ होइन। इनफ्याक्ट त्यहाँको त्यो निजी जग्गा किन्दैछ, मैले अस्ति पनि भने, त्यो नगरेर चाहिँ नि होइन कुनै वनको एरियालाई मैले गराउन चाहेको भए त्यो बन्दैन है। वनले दिँदै त दिँदैन, खानेपानीको ट्याङ्की बनाएर जग्गा दिइरहेको छैन यहाँ, कहाँ सुम्निमा र पारुहाङ बनाउनु दिन्छ? त्यसले गर्दा निजी जग्गा किनेको है। त्यो डाँडा होइन खरिद गर्ने प्रोसेसमा हामी छौँ र लगभग लगभग अब त्यो ऱ्यापअप भइसकेको अवस्था पनि छ र देश विदेशबाट हामीलाई सहयोग गरिराख्नु भएको छ। यहाँहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। सुम्निमा र पारुहाङ अघि हाम्रो सरहरूले पनि भन्दै हुनुहुन्थ्यो, कुनै जात विशेष नभएर आमा र बाबालाई सम्मान गर्नुपर्छ, हामीलाई जन्म दिने पितृलाई सम्झिरहनुपर्छ भन्ने एउटा संस्कृति हुन्थ्यो है। जस्तै उहाँहरू हुनुहुन्थ्यो र हाम्रो हर्क सर आउनुभयो होइन, हर्क सर हुनुहुन्थ्यो र छोरी आयो है। आमा बाउ बिना हामी त्यतिकै तपाईँको छैन होइन, खुट्टाको च्याउ जस्तो उम्रेको हो त होइन नि, आकाशबाट झर्ने असिना जस्तो वर्षी झरेको हो त होइन नि। त्यसले गर्दाखेरि हामीलाई चाहिँ नि जन्म दिएर लालन पालन गर्ने हाम्रो आमा बाबा, हाम्रो पितृ बाबु बाजे सबैलाई चाहिँ सम्मान गर्नुपर्छ र उहाँहरूको मूल्य मान्यताहरूलाई हामीले सधैँभरि बोकेर हिँड्नुपर्छ, बाँच्नुपर्छ। त्यस्तो एउटा चाहिँ नि होइन राम्रो मान्छे बन्नुपर्छ भन्ने एउटा संस्कृतिलाई हामीले देखाउन चाह्यौँ। कतिले के भन्ला, कतिले के भन्ला, अब त छैन, तर पहिला चाहिँ अलिकति निकै गीत गाउँथे, अहिले त्यो गीत सित अब साइड लागिहाल्यो। त्यो केहीले भ्याउँदैन क्या, यो के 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 भन्छ तर भ्याउँदैन। त्यो किन भ्याउँदैन भन्दाखेरि हामी इमान्दार भएर अगाडि बढ्यो होइन। हाम्रो मनमा मलाई जहाँसम्म लाग्छ होइन, हुन त अरूको मनभित्रमा पस्न सक्दिनँ, तर मेरो मनमा चाहिँ एक थोपा पनि स्वार्थ छैन। म मेयर बने, म यस्तो खाउँला, यस्तो लाउँला, यो सुविधा भोग गरौँला भनेर म आएकै होइन होइन। जति दिन सक्छु, जे जे कुरा सक्छु मैले समाजलाई दिएर जानुपर्छ भन्ने एउटा चेतनाले उठेको मान्छे हुँ। र हामी जे जति जोडिराखेको छौँ, हामी श्रमदातादेखि लिएर अभियानमा जोडिनुहुने सबैजना त्यसरी नै आउनुभएको छ भन्ने मलाई चाहिँ लाग्छ है। त्यो चिज छ। त्यसले गर्दाखेरि हामीले दिने कल्चर सुरु गरेका छौँ। यो श्रमदानको कल्चर भनेको होइन दिने कल्चर, लिने कल्चर होइन क्या। दिने कल्चर भएको मान्छेले भ्रष्टाचार गर्दैन, अनियमितता गर्दैन, किनभने उसले त दिने भनेर आइराखेको छ भने उसले किन भ्रष्टाचार गर्छ? त्यसले गर्दाखेरि यसले चाहिँ देशको सुशासनमा पनि ठुलो तपाईँको चाहिँ सकारात्मक प्रभाव पार्छ भन्ने त्यसरी हामी बढिराखेका छौँ। हाम्रो सरहरूले पनि चाहिँ सहयोग लिएर आउनु भएको छ होइन। तपाईँको चाहिँ बरेन होइन, आदिवासी महासङ्घ बरेनबाट सर त्यो पनि एउटै हो, झापाबाट आउनु भएको छ।
होइन होइन।
हाम्रो यता उहाँ त नियमित श्रमदानमा पनि आउनु भएको देख्छु है। यो श्रमदान चाहिँ गर्नै पर्छ हामीले। किन गर्नुपर्छ भन्दाखेरि यसले हाम्रो शरीरमा पनि एक्सर्साइज होइन चाहिन्छ, त्यसले गर्दा एक्सर्साइज पनि हुन्छ है। कुरा गर्दा पसिना आउँदैन क्या, त्यो अफिसमा म बसेँ भने पसिना आउँदैन त्यहाँ है।
भलै म 100 जना सेवाग्राहीलाई सेवा दिन्छु तर पसिना आउँदैन। पसिना नआइसकेपछि मेरो शरीर दह्रो हुँदैन है। मलाई सुगर लगाइराखेको हुन्छ, मलाई कोलेस्ट्रोल लागिरहेको हुन्छ, केही न केही समस्या भइरहेको हुन्छ। त्यसले गर्दाखेरि पसिनै निकाल्नुपर्छ भन्ने जुन हाम्रो काम हो, यो श्रमदानको काम, यसले चाहिँ हाम्रो हेल्थलाई राम्रो गर्छ एउटा कुरा। अर्को कुरा यसले चाहिँ के गर्छ भन्दाखेरि विकासलाई होइन क्रान्तिकारिता थप्छ। मैले भनिरहेको छु विकास र क्रान्तिकारी विकासमा के फरक छ भने क्रान्तिकारी विकासले चाहिँ जनचेतना पनि फैलाउँछ क्या। त्यो कोकाको पानी ठेकदारले पनि ल्याउँदा पनि हुन्थ्यो होइन, धेरै साल लाग्थ्यो, अरबौँ लाग्थ्यो, कति लाग्थ्यो ठिक छ, तर ल्याउँदा ल्याउँथ्यो एक दिन, तर जनचेतना त फैलिँदैन होइन। ठेकदारले गर्ने काममा के जनचेतना फैलिन्छ त? फैलिँदैन होइन। उसले कामदार लगाउँछ, पैसामा कुरा हुन्छ, एस्टिमेटको कुरा हुन्छ होइन। उसले पैसा कमाउनेतिर अलिकति हुन्छ भने उसले काम गराउने मान्छे कामदारलाई पनि मैले ज्याला भरे पाउँछु भन्ने हो। त्यसले गर्दाखेरि श्रमदानबाट गर्ने काममा मात्रै जनचेतना फैलिन्छ र देशभक्ति सिर्जना हुन्छ। त्यहाँ मैले देशको लागि पाइप ताने भन्ने एउटा सुकुन मिल्छ क्या, त्यो चिज हो। र त्यसरी चाहिँ नै हामी जानुपर्छ भन्ने मलाई लाग्छ र मैले आह्वान गरिराखेको छु। धरानमा प्रत्येक घरबाट एकजना श्रमदाता निस्किनु होइन। यो पार्टीको, जातिको, धर्मको के के को कुराहरू गर्नु हुँदैन, त्यो सबै विदेशी षड्यन्त्र हो। हामीलाई एक ठाउँमा आउनु नदिनु क्या होइन। एमाले भनिदिएको छ, कङ्ग्रेस भनिदिएको छ, झगडा गरेको छ। मैले देख्दै थिएँ विद्यार्थीहरू कुटाकुट है, पाटन कलेजमा एकजना विद्यार्थीले एउटा लात्ताले हान्दै थियो, बिचरा सँगै पढेको क्लासमेट होला, कसले लडाएको त्यसरी हामीलाई, किन लडेको हामी त्यसरी होइन? त्यो माथि चाहिँ नै होइन अरबौँ खरबौँ चाहिँ अनियमितता गरेको भन्ने कुराहरू छ। त्यस्ता नेताको पछाडि लागेर हामीले आफ्नो साथीको नाक फुटाइदिनु होइन, आफ्नो साथीको निधारमा लात्ताले दिनु, अनि त्यो खालको विद्यार्थी हामी छौँ भने भोलि हामी कस्तो बन्छौँ त फेरि होइन? यो विद्यार्थीले विद्यार्थी अथवा युवाको काँधमा देश भन्छ, अब युवै त्यो खालको छौँ हामी होइन। ढुङ्गा हानेको छ, कुटेको छ है, गरेको छ, कसले उफारेको हामीलाई होइन? खोइ हर्क साम्पाङले कहिले उफार्यो तपाईँहरूलाई? उफ्रौँ भन्यो, मुर्दाबादको नारा कहिले मैले लाउन लाएँ? लाइनँ। खालि ढुङ्गा बोक्ने, पाइप तान्ने होइन, बल छ नै भने होइन, त्यो गरौँ न। हर्क सर तपाईँको पटक पटक धरान तपाईँको चाहिँ मिस्टर धरान भएको, पूर्वाञ्चल जितेको होइन, उहाँ आफ्नो बल ढुङ्गा बोकेर देखाउनु होइन, ठुलो ढुङ्गा उचालेर। भन्नुको मतलब युवा भनेको चाहिँ होइन हामी शक्ति हो, शक्तिलाई मान्छेले दुरुपयोग गर्छ होइन। शक्तिलाई नै प्रयोग गरेर निर्माण पनि गर्न सकिन्छ, शक्तिलाई नै प्रयोग गरेर मान्छेले ध्वंस र विनाश पनि गरिरहेको छ। हामी विनाश तपाईँको चाहिँ नि तर्फ लाग्नु हुँदैन। म सम्पूर्ण युवालाई त्यो भन्न चाहन्छु, तपाईँहरू सक्नुहुन्छ भने है बेल्चा हानेर देखाउनु न मलाई, कैती खनेर देखाउनु होइन, ठुल्ठुलो ढुङ्गा पल्टाएर देखाउनु, ठुल्ठुलो पर्खालहरू लाउँ है, किल्लाहरू बनाउन यो देशमा है, यो डाँडा सबै खनी पठाउँ है, अनि बिरुवा रोपौँ तपाईँको होइन, त्यहाँनिर चाहिँ नि इस्कुसदेखि लिएर फर्सीदेखि रोपौँ न, सबै रोपौँ न। त्यति साह्रै बल छ भने त्यहाँ आउँ, त्यहाँ देखाउनुपर्छ उत्पादन। उत्पादनै छैन होइन, अनि अर्काले तपाईँको चाहिँ नि तँलाई यति दिन्छु उति दिन्छु भनेको आशमा हामी चाहिँ त्यो भरोसामा, तँलाई यो पद दिन्छु भनेको भरोसामा पनि हामी दुरुपयोग हुनु हुँदैन। त्यो सबै भ्रम हो। त्यो भ्रमलाई चिर्दै चिर्दै हाम्रो अभियान अगाडि बढ्छ, बढिरहेको छ, बढाउनु पर्छ। हाम्रो अभियानमा अब युवाहरूको होइन आगमन हुनु बाँकी छ, आउनुपर्छ। मैले देखिरहेको छु छिटफुट मान्छेहरू आइराखेको छ है, अब युवाहरू आउनुपर्छ मसिनो मसिनो। अब हामी बिस्तारै बुढो हुँदै गयौँ होइन, अब हामी सक्दैनौँ, शरीरले, मनले त सकेला नि, शरीरले सक्दैन। अब शरीरले यस पनि सक्ने युवाहरू चाहिँ श्रमदानमा जोडिनुपर्छ। यो शिक्षा भनेको वास्तवमा श्रमदान हो क्या, मैले बुझेको छु। श्रमदान भनेको शिक्षा हो, शिक्षा भनेको श्रमदान हुनुपर्ने चाहिँ त्यो। हामीले अनेक किसिमको चाहिँ सिद्धान्त पढ्छौँ, उता कसले के भन्यो, उता कसले के पत्ता लगायो भन्ने पढिरहेको छौँ, आफूले चाहिँ के गर्नु सकिन्छ? एक बोट खोर्सानी उमारेर खान सकिँदैन। त्यसले गर्दा मैले त्यहाँ खोर्सानी फलाउँदैछु, हेर्नु त त्यहाँ जाने बेलामा होइन, त्यो हेरोस् भनेर क्या, युवाले हेरोस् त्यो। जबसम्म तपाईँको चाहिँ युवाले देख्दैन, म देखाएको देखाएँ, जसले त्यसोकै भयो। जबसम्म युवाले बुझ्दैन, म सुनाएको सुनाएकै गर्छु, कहिले भाषणले गर्छु, कहिले गीतबाट गर्छु है, गनगनाको गनगना, कहिले स्टेटसबाट देख्नु पर्यो नि है। ती झगडा गर्ने विद्यार्थीले एक बोट खोर्सानी रोपेर देखाउनु मलाई होइन, मैले पानढेडी खोर्सानी कबरे फलाएँ भनेर देखाउनु, त्यो गर्वको कुरा हो नि होइन र?
उत्पादन चाहिँ केही छैन हाम्रो, है, हो कि होइन भन्नु न? थाहा किताब पढेँ भनेको छ, होइन? किताब पढेर के बन्यो? अल्छी बन्यो। हुन त किताब नपढ्नु भने होइन, पढ्नु त्यो पनि, तर उत्पादनसँग जोडिनु पर्यो। त्यो भनेकै श्रमदान हो। निर्माणसँग जोडिनु पर्यो, देशलाई बनाउने एउटा अभियानसँग जोडिनु पर्यो, त्यही हो श्रमदान। र सम्पूर्ण विद्यार्थीहरूलाई पनि म भन्न चाहन्छु, यहाँ थुप्रै कलेजहरू छन्, तपाईँहरू यसपालि सोमबार पर्सि है म पाइप तान्छु भनेर आउनुहोस् है। तपाईँहरू कुन पार्टीको भन्ने नभन्नुहोस् त्यो है, नभन्नुहोस्। यो देशलाई उठाउन है, यो देश बन्यो भने सबै कुरा भयो त है। खाने पानी छैन, म यस्तो पार्टीको भनेर कराएको होइन। टोइलेट जाँदाखेरि छैन त्यहाँनिर, अब भन्दिनँ त्यहाँ होइन, अब त्यो के गर्नुपर्छ त्यहाँभित्र त थाहा छ होइन। कहीँ नभएको विद्वान होइन, यस्तो गरेर हिँडेको छ, गरेर भरे टोइलेट जाँदा पानी छैन, अब छैन पानी है। अनि भुइँलाएर भयो के कुरा गर्नु है, थाहा त छैन। त्यसले गर्दाखेरि पर्सि म सम्पूर्ण युवालाई भन्न चाहन्छु, त्यहाँ 80 वर्ष पुगेको, 70 वर्ष पुगेको, 60 नागेको श्रमदाताहरूभन्दा होइन 25 वर्षदेखि 35 वर्षसम्मको युवाहरूको बहु तपाईँको छैन त्यहाँ सङ्ख्या होस्। होइन भने होइन, मैले अघि भने देश उँभो जाँदैन, देश उँभो नजानु भनेकै बेरोजगार हुन्छ। आज युवाले पढेर के गर्छ है, जब पाउँदैन, विदेश जान्छ। किन विदेश जान्छ त भन्दाखेरि देश बनाउन अभियानमा खोइ त हामी आएर। त्यसले गर्दाखेरि त्यो पनि भन्न चाहन्छु। र फेरि पनि हाम्रो चाहिँ नि यता बाबा आमा, साथै दिदीबहिनी, दाजुभाइ सबैलाई सुस्वास्थ्य, दीर्घायु र सफलताको कामना गर्न चाहन्छु। सबै कुरा यहाँहरूले सहयोग गर्नुभएको कुराले देश बन्नेको, यो कुनै व्यक्तिको घर बन्ने, यो चाहिँ संस्थाको तपाईँको चाहिँ नि अफिस बन्ने भन्दा पनि यो चाहिँ तपाईँको हामी सबैजनाले प्रयोग गर्ने खानेपानी, सबैजनाको एउटा चाहिँ नि होइन सांस्कृतिक आस्था, सांस्कृतिक होइन जस्तोसुकै कुरा गर्दा पनि पर्यटकीय एउटा चाहिँ नि सम्पदा निर्माण हुने हो। हामीले सबैजनाले हिँड्ने बाटो निर्माण हुने हो। त्यसले गर्दाखेरि यो सबै कुराहरू चाहिँ हामीले त्यसरी बुझ्नुपर्छ भन्न चाहन्छु। र भन्नै पर्दा त मैले अघि भने 6 महिनासम्म सकिँदैन मेरो मनको कुरा, तर नभन्नु होइन, कति भन्नु, अहिले अफिस जानु ढिलो हुन्छ फेरि। त्यसो भएको कारणले यति भन्न चाहन्छु। नमस्कार छ सबैलाई, धन्यवाद छ, जय होस् है।